व्यवस्थापन विधेयक 2082 पुनः टेबल गर्ने। गौरादह नगरपालिकाको 16औं नगरसभाबाट स्वीकृत आम्दानी तथा खर्च साथै योजना तथा कार्यक्रमको लागि विनियोजित बजेट तथा कार्यक्रमलाई संशोधन गरी केही खर्च कटौती तथा केही कार्यक्रम तथा योजना थप सम्बन्धी प्रस्ताव निर्णयार्थ पेश गर्ने। गौरादह नगरपालिकाको भवन निर्माण मापदण्ड 2082 निर्णयार्थ पेश गर्ने। विधेयक प्रस्ताव पेश गर्ने। गौरादह नगरपालिकाको न्यायिक समितिको अर्धवार्षिक प्रगति प्रतिवेदन टेबल गर्ने। गौरादह नगरपालिकाको अनुगमन समितिको अर्धवार्षिक प्रगति प्रतिवेदन टेबल गर्ने। गौरादह नगरपालिकाको विभिन्न विषयगत समितिको अर्धवार्षिक प्रतिवेदन टेबल गर्ने। 82/10/5 गते बसेको नौ नगरसभाको दोस्रो बैठकमा पेश भएका प्रस्ताव प्रतिवेदन उप धारणा राख्न चाहनुहुने नगरसभा सदस्यहरूलाई सचिवालयमा नाम दर्ता गराउन सभाध्यक्षले जानकारी गराउने। 82/10/5 गते बसेको 17औं नगरसभाको दोस्रो बैठकमा पेश भएका प्रस्ताव प्रतिवेदन उप धारणा राख्न सचिवालय नाम दर्ता गराउनुभएका नगरसभा सदस्यहरूलाई सभाध्यक्षले समय उपलब्ध गराउने। विशेष प्रस्ताव निर्णयार्थ पेश गर्ने। गौरादह नगरपालिकाको न्यायिक समितिको अर्धवार्षिक प्रगति प्रतिवेदन निर्णयार्थ पेश गर्ने। गौरादह नगरपालिकाको अनुगमन समितिको अर्धवार्षिक प्रतिवेदन टेबल गर्ने। गौरादह नगरपालिकाको विभिन्न विषयगत समितिको अर्धवार्षिक प्रतिवेदनहरू निर्णयार्थ टेबल गर्ने। सभाध्यक्षद्वारा गौरादह नगरपालिका नगरसभाको 17औं अधिवेशनमा पारित भएका विधेयक प्रस्ताव र ऐन प्रतिवेदनहरूको जानकारी गराउने। सभाध्यक्षद्वारा गौरादह नगरपालिका नगरसभाको 17औं अधिवेशनको समापन गर्ने। नगरसभा सदस्यहरू 82/10/5 गते बसेको नगरसभाको 17औं अधिवेशनको प्रथम बैठकमा टेबल भएका प्रतिवेदनमा धारणा राख्न सचिवालयमा नाम टिपाउनुहुने नगरसभा सदस्य श्री शङ्कर कट्टेलाई समय उपलब्ध गराउनेछु। धारणा राख्दाखेरि हिजो पेश भएको संशोधन विधेयक, ऐन, कार्यविधि यिनीहरूमा मात्रै निश्चित भएर धारणा राख्न पाउनुहुनेछ। नगरसभाको 17औं अधिवेशनको पहिलो बैठकद्वारा गौरादह नगरपालिकाको नगर प्रहरी सञ्चालन तथा व्यवस्थापन विधेयक 2082 दफावार छलफलका लागि विधायन समितिमा पठाइएको थियो। उक्त विधेयक गौरादह नगरपालिकाको विधायन समितिमा दफावार छलफल भई विधायन समितिद्वारा स्वीकृत भएकोले गौरादह नगरपालिकाको नगर प्रहरी सञ्चालन तथा व्यवस्थापन विधेयक 2082 स्वीकृतिका लागि नगरसभामा टेबल गर्न विधायन समितिका संयोजक नगरसभा सदस्य श्री होमनाथ थापालाई समय उपलब्ध गराउँदछु।
नगरसभा सदस्यज्यूहरू, गौरादह नगरपालिकाको नगरसभाको 17औं अधिवेशनको दोस्रो बैठकद्वारा दफादार छलफलका लागि विधान समितिमा पठाइएको गौरादह नगरपालिकाको नगर प्रहरी सञ्चालन तथा व्यवस्थापन विधेयक 2082 विधान समितिबाट सर्वसम्मत पारित भएकोले सभाध्यक्षको अनुमतिले स्वीकृतिको लागि नगरसभामा समक्ष टेबल गर्दछु।
2082 10/4 गते बसेको नगरसभाको 17औं अधिवेशनको पहिलो बैठकमा टेबल भएका प्रस्ताव विधेयकमा निर्धारित समयभित्र नगरसभा सदस्यबाट कुनै संशोधन प्रस्ताव दर्ता नभएको जानकारी गराउँदै म सभाको कार्यवाही अगाडि बढाउँदछु। नगरसभा सदस्यज्यूहरू, गौरादह नगरपालिका नगरसभाको 17औं अधिवेशनको पहिलो बैठकमा नगर उपप्रमुख श्री जलवर्षा राजवंशी चौधरीले टेबल गर्नुभएको गौरादह नगरपालिकाको 16औं नगरसभा स्वीकृत आम्दानी तथा खर्च साथै योजना तथा कार्यक्रमको लागि विनियोजित बजेट तथा कार्यक्रमलाई संशोधन गरी केही खर्च कटौती तथा केही कार्यक्रम तथा योजना थप सम्बन्धी प्रस्ताव स्वीकृतिका लागि नगरसभा समक्ष निर्णयार्थ पेश गर्दछु। हुन्छ भन्ने सदस्यहरूले हुन्छ भन्नुहोला, हुन्न भन्ने सदस्यहरूले हुन्न भन्नुहोला। अब हुन्छ भन्ने सदस्यहरूले हुन्छ भन्नुहोला, हुन्न भन्ने सदस्यहरूले हुन्न भन्नुहोला। नगरसभा सदस्यहरू हुन्छ भन्ने आवाज मात्र सुनिएकोले गौरादह नगरपालिका नगरसभाको 17औं अधिवेशनको पहिलो बैठकमा नगर उपप्रमुख श्री जलवर्षा राजवंशी चौधरीले टेबल गर्नुभएको गौरादह नगरपालिकाको 16औं नगरसभाबाट स्वीकृत आम्दानी खर्च तथा साथै योजना तथा कार्यक्रमको लागि विनियोजित बजेट तथा कार्यक्रमलाई संशोधन गरी केही खर्च कटौती तथा केही कार्यक्रम तथा योजना थप सम्बन्धी प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। नगरसभा सदस्यहरू, गौरादह नगरपालिका नगरसभाको 17औं अधिवेशनको दोस्रो बैठकमा नगरसभा सदस्य श्री हेम थापाले टेबल गर्नुभएको गौरादह नगरपालिकाको नगर प्रहरी सञ्चालन तथा व्यवस्थापन विधेयक 2082 स्वीकृतिका लागि नगरसभा समक्ष निर्णयार्थ पेश गर्दछु। हुन्छ भन्ने सदस्यहरूले हुन्छ भन्नुहोला, हुन्न भन्ने सदस्यहरूले हुन्न भन्नुहोला। अब हुन्छ भन्ने सदस्यहरूले हुन्छ भन्नुहोस्।
हुन्न भन्ने सदस्यहरूले हुन्न भन्नुहोस्। नगरसभा सदस्यहरू हुन्छ भन्ने आवाज मात्र सुनिएकोले गौरादह नगरपालिका नगरसभाको 16औं अधिवेशनको पाँचौं बैठकमा नगरसभा सदस्य श्री होमनाथ थापाले टेबल गर्नुभएको गौरादह नगरपालिकाको नगर परिसञ्चालन तथा व्यवस्थापन विधेयक 2082 सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। नगरसभा सदस्यहरू, गौरादह नगरपालिका नगरसभाको 17औं अधिवेशनको प्रथम बैठकमा पूर्वाधार विकास समितिका संयोजक नगरसभा सदस्य श्री नगेन्द्र भण्डारीले टेबल गर्नुभएको गौरादह नगरपालिकाको भवन निर्माण मापदण्ड 2082 स्वीकृतिका लागि नगरसभा समक्ष निर्णयार्थ पेश गर्दछु। हुन्छ भन्ने सदस्यहरूले हुन्छ भन्नुहोला, हुन्न भन्ने सदस्यहरूले हुन्न भन्नुहोला। अब हुन्छ भन्ने सदस्यहरूले हुन्छ भन्नुहोस्, हुँदैन भन्ने सदस्यहरूले हुन्न भन्नुहोस्। नगरसभा सदस्यहरू हुन्छ भन्ने आवाज मात्र सुनिएकोले गौरादह नगरपालिका नगरसभाको 17औं अधिवेशनको प्रथम बैठकमा पूर्वाधार विकास समितिका संयोजक नगरसभा सदस्य श्री नगेन्द्र भण्डारीले टेबल गर्नुभएको गौरादह नगरपालिकाको भवन निर्माण मापदण्ड 2082 सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। नगरसभा सदस्यहरू, अब विशेष प्रस्ताव टेबल गर्न पूर्वाधार विकास समितिका संयोजक नगरसभा सदस्य श्री नगेन्द्र भण्डारीलाई समय उपलब्ध गराउँदछु।
गौरादह नगरपालिकाको नगरसभाको 17औं नगर अधिवेशनका सभाध्यक्ष महोदय, सभासदज्यूहरू, म गौरादह नगरपालिकाको 17औं अधिवेशनमा पेश हुने विशेष प्रस्तावहरू यहाँहरूको बिचमा पेश गर्ने अनुमति चाहन्छु। प्रस्ताव नम्बर 1, आर्थिक वर्ष 2082-83 को मिति 2082-4-13 देखि 82-10-2 सम्म नगर कार्यपालिका बैठकबाट अनुसूची 1 बमोजिम गरिएको निर्णयहरूको कार्यान्वयन साथै निर्णय भई कार्यान्वयन गर्ने क्रममा रहेका योजना रकमान्तरण, योजना परिवर्तन, नियुक्ति लगायत निर्णयहरू र सो कार्यान्वयनलाई नगरसभाको बैठकद्वारा अनुमोदनका लागि प्रस्ताव गरिएको छ। प्रस्ताव नम्बर 2, चालु आर्थिक वर्ष 2082-83 मा विभिन्न समिति विभिन्न उपसमितिहरूले गरेका निर्णयहरू र नगर प्रमुख तथा प्रमुख प्रशासकीय अधिकृतले कार्यालय तथा कार्यक्रम सञ्चालनका क्रममा गरेका निर्णयहरू अनुमोदन गर्ने प्रस्ताव गरिएको छ। प्रस्ताव नम्बर 3, नगर प्रमुख तथा कार्यवाहक नगर प्रमुखले हालसम्म गर्नुभएको तोक आदेश अनुसार उपलब्ध गराइएको आर्थिक सहयोग रकम खर्चको अनुमोदनका लागि प्रस्ताव गरिएको छ। प्रस्ताव नम्बर 4, नगरसभाको 16औं अधिवेशनबाट गौरादह नगरपालिकाको फोहोर मैला सरसफाई सङ्कलन तथा व्यवस्थापन कार्यका लागि Shri Green Environment Protection Clinic and Consultancy Service प्राली दमक 5 झापासँग फोहोर मैला सरसफाई सङ्कलन तथा व्यवस्थापन कार्यका लागि मिति 2082-4-1 देखि लागू हुने गरी 2085 असार मसान्तसम्मका लागि मासिक रु 2,96,964 अक्षय रुपियाँ 2,96,964 मात्र बोलपत्रमा कबुल गरेकाले शर्तहरूका आधारमा सम्झौता गर्न प्रस्ताव गरिएको र सोही बमोजिम कार्यालयले उक्त संस्थासँग फोहोर मैला सङ्कलन तथा व्यवस्थापन कार्यका लागि सम्झौता गरेको। गौरादह नगरपालिकाको फोहोर मैला सङ्कलन तथा व्यवस्थापनका लागि जिम्मा दिएको Shri Green Environment Protection Clinic and Consultancy Service प्राली दमक 5 झापाले जेनजी आन्दोलनपछि सिर्जित विषम परिस्थितिका कारण गौरादह नगरपालिकाभन्दा बाहिर फोहोर मैला व्यवस्थापन गर्न नसकिने अवस्था सिर्जना भएको भनी निवेदन दिएकोले नगरपालिकाको मिति 2082-6-2 को निर्णयअनुसार वैकल्पिक व्यवस्थापनका लागि गौरादह नगरपालिका वार्ड नम्बर 7 स्थित ल्यान्डफिल साइट प्रयोग गरिरहेको र उक्त संस्थाले तत्कालै गौरादह नगरपालिका बाहिर फोहोर मैला व्यवस्थापन गर्न नसक्ने देखिएकाले र फोहोर मैला सङ्कलन तथा व्यवस्थापन नगर्दा समेत नगरवासीको स्वास्थ्य, नगरको सौन्दर्यतामा प्रतिकूल असर पर्न गई आम नागरिकहरूको दैनिक जीवन कष्टकर हुने देखिएकोले गौरादह नगरपालिकाभित्रकै ल्यान्डफिल साइटमा फोहोर व्यवस्थापन बाहेकको अन्य विकल्प देखिँदैन। नगर कार्यपालिकाको मिति 2082-10-2 को बैठकको निर्णय अनुसार उक्त सम्झौता संस्थासँगको सम्झौता रकम समायोजन गर्नका लागि समिति गठन गरेको र उक्त समितिले उक्त संस्थाको बोलपत्र पेश गर्दा स्वीकार गरिएको रकमको आधारमा हालको परिमार्जित शर्त अनुसार मूल्य समायोजन गर्दा रु 2,08,722 रुपियाँ 20 पैसा अक्षय रुपियाँ 2,08,722 रुपियाँ 20 पैसा मासिक हुने गरी भुक्तानी गर्नका लागि संशोधित अङ्क तयार गरेको हुनाले 2,08,722 रुपियाँ 20 पैसा अक्षय रुपियाँ 2,08,700 22 रुपियाँ 20 पैसा मासिक भुक्तानी हुने गरी उक्त संस्थासँगको सम्झौता पुनरावलोकन गर्न र मिति 2082 आश्विन महिनादेखि भुक्तानी भएको रकम समेत यसै बमोजिम समायोजन गर्न र अन्य शर्तहरू साबिकै सम्झौता बमोजिम कायम गर्न प्रस्ताव गरिएको छ। प्रस्ताव नम्बर 5, कार्यालय प्रयोजनमा रहेका चार चक्के 3वटा स्कर्पियो सवारी साधन 2082 भाद्र 24 गतेको जेनजी नामबाट भएको आगलागीबाट ध्वस्त भएको उक्त सवारी साधन मर्मत सम्भार गरेर चलाउन नमिल्ने भनी मेकानिकल इन्जिनियर समेतको टोली र बिमाबाट आएको सर्वेयर टोलीको समेत प्रतिवेदनबाट तीनवटै गाडीको लगत कट्टा गरी बिमा कम्पनीसँग टोटल लेस बिमा दाबी भुक्तानी माग गर्न प्रस्ताव पेश गरिएको छ। प्रस्ताव नम्बर 6, कार्यालय प्रयोजनमा रहेका तीनवटै चारचक्के गाडी सवारी साधन 24 भदौको आगजनीबाट ध्वस्त भएकोले गाडीको बिमा कम्पनीबाट दाबी भुक्तानी प्राप्त भएपछि हाललाई मेकानिकल इन्जिनियर समेतसँग परामर्श लिई इलेक्ट्रिक तथा फ्युलबाट चल्ने गाडी खरिद गर्नको लागि नगरसभाबाट बजेट रकम अवतरण व्यवस्था गरी बढीमा 2वटासम्म सवारी साधन खरिद गर्न प्रस्ताव गरिएको छ। प्रस्ताव नम्बर 7, आर्थिक वर्ष 2083-84 का लागि वाडा कार्यालयबाट प्राप्त भएका योजनाहरूलाई अनुसूची 2 बमोजिम योजना ब्याङ्कमा समावेश गर्ने। प्रस्ताव नम्बर 8, गौरादह नगरपालिकाको मिति 2082 4/14 प्रकाशित बस पार्क निर्माण गर्नका लागि निःशुल्क जग्गा उपलब्ध गराउनका लागि गरिएको सूचनाका आधारमा गौरादह नगरपालिका वार्ड नम्बर 1 निवासी तपसिल बमोजिम व्यक्तिहरूले तपसिल बमोजिम किता नम्बर भएको जम्मा 1 बिघा 1 कट्ठा जग्गा क्षेत्रफल जग्गा निःशुल्क उपलब्ध गराउन मन्जुर भई निवेदन पेश गरेको छ। तपसिल जग्गादाताहरू नन्दलाल परसाईको नाति कपिलदेव परसाईको छोरा जिल्ला झापा गौरादह 1 बस्ने वर्ष 61 को हरि परसाईबाट 1 बिघा मध्येबाट 1 बिघा 4 कट्ठा मध्येबाट नन्दलाल परसाईको नाति कपिलदेव परसाईको छोरा जिल्ला झापा गौरादह नगरपालिका 1 बस्ने 57 लक्ष्मी परसाईको मध्ये 17 कट्ठा मध्येबाट र नन्दलाल परसाईको नाति कपिलदेव परसाईको छोरा जिल्ला झापा गौरादह 1 बस्ने वर्ष टङ्क परसाईको 2664 किता मध्येबाट कर्णखर गौतमको नाति चुडामणि गौतमको छोरा जिल्ला झापा गौरादह 1 बस्ने 62 वर्षको लेखनाथ गौतमको 300 किता नम्बर 381 को 19 कट्ठा मध्येबाट र 5 कर्णखर गौतमको नाति चुडामणि गौतमको छोरा जिल्ला झापा गौरादह नपा वार्ड नम्बर 1 बस्ने 57 वर्ष नवराज गौतमको किता नम्बर 380 को 19 कट्ठा मध्येबाट जम्मा 1 बिघा 1 कट्ठा 21 कट्ठा जग्गा हामीलाई उपलब्ध हुने र त्यसलाई स्वीकार गर्ने प्रस्ताव पेश गरिएको छ। गौरादह नगरपालिकाले गठन गरेको अध्ययन टोलीको मिति 2082 5/22 बैठक बसी उक्त जग्गा तोकेको मापदण्ड अनुसार भएको भनी सिफारिस भएकोले उक्त जग्गा गौरादह नगरपालिकाको नाममा निःशुल्क रजिस्ट्रेसन पास गर्ने प्रक्रिया अगाडि बढाउने र सट्टापट्टा हुने जग्गा सरोकारवालाबाट सट्टा भर्ना दिँदा रजिस्ट्रेसन बापत लाग्ने राजस्व नगरपालिकाबाट बेहोर्नको लागि मिति 2082 7/12 गतिको कार्यपालिकाको बैठकले नगरसभामा प्रस्ताव लैजाने निर्णय गरेकाले सोही बमोजिम प्रस्ताव गरिएको छ।
नगरसभा सदस्यहरू, गौरादह नगरपालिकाको पूर्वाधार विकास समितिको आर्थिक वर्ष 82-83 को अर्धवार्षिक प्रगति प्रतिवेदन टेबल गर्न पूर्वाधार विकास समितिका संयोजक नगरसभा सदस्य श्री नगेन्द्र भण्डारीलाई समय उपलब्ध गराउँदछु।
नगरसभा सदस्यज्यूहरू, सभाध्यक्षको अनुमतिले अब म गौरादह नगरपालिकाको पूर्वाधार विकास समितिको आर्थिक वर्ष 2082-83 को अर्धवार्षिक प्रगति विवरण नगरसभा समक्ष टेबल गर्दछु। मैले यसलाई थोरै सारमा राखेँ। हाम्रो जम्मा योजना सङ्ख्या 225वटा, 225 मध्ये 88वटा सम्झौता भएका, ठेक्का सम्झौता भएका 33वटा, ठेक्का आह्वान भएका 14वटा, सम्पन्न भएका 21वटा। टोटलमा वाडागत विवरण यहाँसँगै पेश गरिएको छ। यो अर्धवार्षिक समीक्षा प्रगति विवरण पेश गरिरहँदा हामीले पूर्वाधारतर्फका विकास निर्माणमा अलिक ध्यान दिनुपर्ने आवश्यकता देखिन्छ। धन्यवाद।
नगरसभा सदस्यहरू, गौरादह नगरपालिकाको सामाजिक विकास समितिको आर्थिक वर्ष 2082-83 को अर्धवार्षिक प्रगति प्रतिवेदन टेबल गर्न सामाजिक विकास समितिका संयोजक नगरसभा सदस्य श्री दुर्गामणि बस्नेतलाई समय उपलब्ध गराउँदछु।
गौरादह नगरपालिकाको 17औं नगरसभाको यो दोस्रो बैठकमा अध्यक्षता गर्नुहुने सभाध्यक्ष महोदय, सभाध्यक्षज्यूको अनुमतिले अब म गौरादह नगरपालिका सामाजिक विकास समितिको आर्थिक वर्ष 2082-83 को अर्धवार्षिक प्रगति प्रतिवेदन नगरसभा समक्ष प्रस्तुत गर्दछु।
नगरसभा सदस्यहरू, गौरादह नगरपालिकाको आर्थिक विकास समितिको 2082-83 को अर्धवार्षिक प्रगति प्रतिवेदन टेबल गर्न आर्थिक विकास समितिका संयोजक नगरसभा सदस्य श्री बलराम खरेललाई समय उपलब्ध गराउँदछु। नगरसभा सदस्य बलराम खरेल अनुपस्थित रहनुभएकोले यसलाई पछि कार्यालयमा पेश गर्ने निर्देशन गर्दछु। नगरसभा सदस्यहरू, गौरादह नगरपालिकाको अनुगमन समितिको आर्थिक वर्ष 82-83 को अर्धवार्षिक प्रतिवेदन टेबल गर्न नगर उपप्रमुख श्री जलवर्षा राजवंशीलाई समय उपलब्ध गराउँदछु।
धन्यवाद। धन्यवाद नगर सभाध्यक्षज्यू, नगरसभा अध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, नगरसभाका सम्पूर्ण नगरसभा सदस्यज्यूहरू, सम्पूर्ण कर्मचारी मित्रहरू, पत्रकार मित्रहरू, नगरसभा सदस्यज्यूहरू, सभाध्यक्षको अनुमतिले अब म गौरादह नगरपालिकाको अनुगमन समिति आर्थिक वर्ष 2082-83 को अर्धवार्षिक प्रगति प्रतिवेदन नगरसभा समक्ष टेबल गर्दछु। हस्त, धन्यवाद।
नगरसभा सदस्यहरू, गौरादह नगरपालिका न्यायिक समितिको आर्थिक वर्ष 82-83 को अर्धवार्षिक प्रगति प्रतिवेदन टेबल गर्न नगर उपप्रमुख श्री जलवर्षा राजवंशीलाई समय उपलब्ध गराउँदछु।
नगरसभा सदस्यज्यूहरू, सभाध्यक्षको अनुमतिले अब म गौरादह नगरपालिका न्याय समिति आर्थिक वर्ष 2082-83 को अर्धवार्षिक प्रगति प्रतिवेदन नगरसभा समक्ष टेबल गर्दछु। हस्त, धन्यवाद।
नगरसभा सदस्यहरू, आज बसेको गौरादह नगरपालिका नगरसभाको 17औं अधिवेशनको दोस्रो बैठकमा टेबल भएका प्रतिवेदन प्रस्तावहरू उप आफ्नो धारणा राख्न चाहनुहुने नगरसभा सदस्यहरूलाई सचिवालयमा नाम दर्ता गराउन समय उपलब्ध गराउँदछु। आर्थिक समितिका संयोजक आइपुग्नु भएको हुनाले उहाँलाई आफ्नो अर्धवार्षिक आर्थिक प्रतिवेदन टेबल गर्न अनुमति दिन्छु।
उपाध्यक्षज्यू, सचिवज्यू, सभासदज्यूहरू, नगरसभा सदस्यज्यूहरू, सभाध्यक्षको अनुमतिले म गौरादह नगरपालिकाको आर्थिक विकास समितिको आव 82-83 को अर्धवार्षिक प्रतिवेदन प्रगति प्रतिवेदन सभा समक्ष टेबल गर्दछु।
नगरसभा सदस्यहरू, गौरादह नगरपालिका नगरसभाको 17औं अधिवेशनको दोस्रो बैठकमा टेबल भएका प्रतिवेदन र प्रस्ताव उप आफ्नो धारणा राख्न नगरसभा सदस्य श्री शङ्कर कट्टेललाई 10 मिनट समय उपलब्ध गराउँदछु।
यस सभाका सभाध्यक्ष महोदय, गौरादह नगरपालिकाको नगरसभाको 17औं अधिवेशनमा म आफ्नो धारणा प्रस्तुत गर्न चाहन्छु। विशेष त यो विशेष प्रस्ताव अहिले भर्खरै पेस भएको छ, यस उप अलिकति मैले बोल्ने भनेर हिजो तयारी गरेको थिएँ। यो फोहोर मैला गौरादह नगरपालिकाको फोहोर मैला यो व्यवस्थापनमा यो environment protect clinic and consultancy service Damak 5ले चाहिँ तपाईँको अहिले यो हाम्रो नगरपालिकासँग सम्झौता गर्दाखेरि अथवा गत पुसको हाम्रो नगरसभा 16औं नगरसभामा हाम्रो यो गौरादहमा भएका यो फोहोर मैलाहरूलाई चाहिँ नगर बाहिर 15 किलोमिटर टाढासम्म लाने भनेर एउटा चाहिँ प्रस्ताव पेस पनि भएको थियो, गौरादहमा फाल्न नदिने भन्ने कुरा। त्यो सँगसँगै हाम्रो गौरादह नगरपालिकाले पछाडि बोलपत्र आह्वान गर्दाखेरि बोलपत्रमा निकालेको जुन तपाईँको त्यहाँ नियमहरू अनि तपाईँ आरटिएफलाई पनि मध्यनजर गर्दाखेरि चाहिँ तपाईँको यो गौरादह नगरपालिकामा फोहोर फाल्नलाई कुनै तपाईँको यहाँ नदिने, यहाँभन्दा 15 किलोमिटर टाढा लाँदाखेरिका यो अङ्कहरू जुन जुन विनियोजन भएका छन् त्यो अन्तर्गत यहाँ अहिले चाहिँ त्यो पालना नभएको देखिन्छ। साथै मैले यो सम्झौता पेपर पनि तपाईँको चाहिँ हिजो मैले अध्ययन गरेँ यहाँ सरहरूसँग मागेर, यो सम्झौता पेपरमा त्यो गौरादह नगरपालिकाको फोहोर गौरादहमा फाल्ने अथवा नफाल्ने भनेर कुनै स्पष्ट तपाईँको चाहिँ लेखेर सम्झौता भएको पाइएन। अनि तपाईँको चाहिँ बोलपत्रमा चाहिँ एक खालको तपाईँको आरटिएफ आयो, अनि त्यो सम्झौता गर्दाखेरि चाहिँ त्यो नदेखेकोले गर्दाखेरि र हाल जेनजी आन्दोलन पछाडिको तपाईँको देशकै परिस्थिति अलिक तपाईँको अलिक नकारात्मक ताले अलिक अगाडि बढाएको र हामीले तपाईँको त्यस्तै परिस्थिति बनेको कारणले यहाँनिर त्यो बाहिर लगेर फाल्न नसकेको अवस्थामा यहाँ फ्यालिएको भन्ने कुराहरू यहाँ अहिले प्रस्तावना पेस भएको छ। यसमा मैले त्यहाँ त्यो हाम्रो त्यो ल्यान्डफिल्डमा पनि गएर हेर्दा यति अव्यवस्थित छ, त्यहाँ छेउमा बस्ने मान्छेले राम्रोसँग भात पनि खान पाउनुभएको अवस्था छैन। तपाईँको फोहोर जतापायो त्यतै कुकुरको तपाईँको चाहिँ त्यहाँ त्यत्तिकै त्यो फोहोर मैला अनि त्यो दुर्गन्धित खानेकुराकोहरूको कारणले गरेर होला यति अव्यवस्थित तरिकाले तपाईँ गरेको छ। यसमा म आफ्नो तपाईँको चाहिँ धारणा प्रस्तुत गर्दै यो चाहिँ तपाईँको अलिक नीतिगत भएन कि भन्ने मेरो आफ्नो व्यक्तिगत धारणा रहेको छ भनेर म यो जानकारी गराउन चाहन्छु। साथै यो हाम्रो यो कृषिसँग सम्बन्धित छ अलिकति। हाम्रो अहिले हाम्रो कृषि हाम्रो आर्थिक संयोजकज्यू पनि आउनुभयो। यो कृषिमा चाहिँ तपाईँको कृषि उपकरण खरिद र वितरणमा चाहिँ एकदम तपाईँको पारदर्शी भएन कि भन्ने मेरो आफ्नो अनुभव छ। यो चाहिँ तपाईँको चाहिँ कृषि हाम्रो तपाईँको नजिकका साथीभाइ आसेपासेहरूले मात्रै युज गर्ने भनसुन्कामा वितरण भइरहेछ कि भन्ने मेरो एउटा अनुभव छ। यो अनुभव यहाँ सार्वजनिक रूपमा यहाँ तपाईँको राख्नलाई जुन किसान वर्गहरूले मलाई चाहिँ नगरपालिकाभरिबाट अथवा मेरै वार्डबाट पनि मलाई चाहिँ त उहाँहरूले सूचित गर्नुभएको छ, यो कुरा यहाँ राख्न मिल्छ कि मिल्दैन। जुन मान्छेलाई चाहिने हो, निडेड हो, त्यो मान्छेलाई वितरण गरिएको छैन र तपाईँको जुन मान्छेलाई आवश्यकता छैन त्यो मान्छेलाई तपाईँको वितरण गरिएको छ। यो तपाईँको वितरणमुखी चाहिँ तपाईँको चाहिँ एकदम वितरणमुखी मात्रै भइरहेछ, तपाईँको यसलाई चाहिँ कसको लागि चाहिँ आवश्यक हो त्यो कुरा चाहिँ भएको छैन भनेर म यहाँनिर तपाईँको यहाँ जानकारी गराउन चाहन्छु। साथै यो यही कृषिमै गत साल तपाईँको चाहिँ हामीले वितरण गरेका माछाका भुराहरू तपाईँको त्यो कृषि पोखरीसम्म जाँदाखेरि 10% पनि माछाका भुराहरू तपाईँको बचेनन् भन्ने कुराहरू पनि आएका छन्। आगामी दिनमा यी कुराहरूमा मध्यनजर गरेर राम्रा व्यवस्थित र यो हाम्रो चाहिँ तपाईँको चाहिँ हाम्रो भूगोलमा सुहाउँछ सुहाउँदैन, तिनीहरूले काम गर्न सक्छन् सक्दैनन्, यो अध्ययन गरेर ऐन कानुन हेरेर पनि ल्याइदिनु हुनलाई अनुरोध गर्दछु। सकेसम्म हामी विवादरहित तरिकाले अब यत्रो समय त हामी विवादरहित तरिकाले काम गऱ्यौँ गौरादहलाई समुन्नत बनाउनको लागि। अब 12-13 महिनामा अझै हामीले तपाईँको चाहिँ भावी पुस्तालाई नै तपाईँको हामीले मार्गदर्शन गर्ने गरेको कामहरू अगाडि बढाइदिनु हुनलाई र गरिदिनु हुनलाई म अनुरोध गर्दछु। साथै यो यहाँ अहिले तपाईँको हाम्रो गौरादह दलुको एउटा कलभर्टको विषयमा पनि यहाँनिर अनुगमन समितिको एउटा चाहिँ प्रस्तावना पेस भएको छ। यसमा म के कुरा भन्न चाहन्छु भने मैले त्यो गौरादह त्यो कलभर्टको तपाईँको निर्माण भइसकेर सम्पन्न स्ट्रक्चर उठाइसकेको छ, छेउमा माटोहरू तपाईँको गिटीहरू पुरिराखेको छैन। यो मैले त प्राविधिक शाखामा पनि दुई तिनचोटि आएँ, योजना शाखामा गएर हेरेँ, योजना शाखामा पनि तपाईँको चाहिँ त्यो उसले के अरे हाम्रो ठेकदारले दुईवटा चाहिँ तपाईँको चाहिँ मैले त्यहाँनिर काम सम्पन्न गरिसकेको छु भनेर उसले चाहिँ र भुक्तानीका लागि अगाडि बढाइदिनु न भनेर चाहिँ स्पष्टीकरण तपाईँको नगरपालिकाले सोधेको थियो होला सायद, त्यो तपाईँको त्यहाँनिर रहेछ। अब यहाँ कामै सम्पन्न भइसकेको छैन। अहिले पनि तपाईँको ठुला ट्रकहरू, तपाईँको मालवाहक ट्रकहरू, धानहरू लिन जानलाई चाहिँ गाडी घोडाहरू जान सक्ने अवस्था छैन। यसलाई चाहिँ जति सक्दो छिटो ठेकदारसित समन्वय गरेर यो काम सम्पन्न गराइदिनु हुनलाई म अनुरोध गर्दछु। हस्त, धन्यवाद।
नगरसभा सदस्यजीहरू, नगरसभा सदस्य श्री शङ्कर कट्टेलले समसामयिक विषयमा आफ्ना कुरा उठाउनु भएको छ। गौरादह नगरपालिकाको फोहोर मैला व्यवस्थापनमा जुन सूचना निकालिएको थियो, सूचना निकाल्दाको भाषा र सम्झौताको भाषा मिलेन भनेको छ। त्यो सूचनाको भाषा र सम्झौताको भाषा चाहिँ मिल्दैन। त्यो सूचनामा निकाले अनुसारकै सम्झौता हो भन्ने बुझ्नुपर्छ। पहिले सूचनामा स्पष्ट निकालिएको छ, गौरदहको फोहोर गौरादह नगरपालिकाभित्र मात्रै उस गर्न पाइँदैन, बाहिर लानुपर्छ र उसले लान सक्ने ठाउँ भनेको 15 किलोमिटर टाढासम्म लान पाउँछ भन्ने खालको सूचना गरे हो र सम्झौता 15 किलोमिटरसम्मको दररेटलाई स्वीकृत गरिएको हो। र विशेष परिस्थिति अहिले सिर्जना भएको छ। सिर्जना भइसकेपछि पहिला सम्झौतामा के थियो भन्ने चाहिँ अहिले मुलुकै पनि त्यो पहिलाको उसले चलिराखेको छैन। भदौ 24 गतेको आन्दोलन पछाडि मुलुकै नचलेको अवस्थामा अहिले जहाँ फोहोर उत्सर्जन भएको थियो त्यहाँको त्यही पालिकाको फोहोर पनि उत्सर्जन रोकिएको छ, जहाँ पहिला गएर गरिरहेको थियो। त्यो भएपछि विशेष परिस्थितिमा हामीहरूले गौरादह नगरपालिकाकै प्रयोग गर्दै आएको ल्यान्डफिल्ड साइटलाई नै प्रयोग गर्न दिने भन्ने खालको के अरे निवेदन आयो अनुसार हामीले कार्यपालिकाले स्वीकृति दिएको हो। र स्वीकृति दिए तापनि त्यो आर्थिक पाटोमा चाहिँ त्यो 15 किलोमिटरकै भाडा पाउने भनेर स्वीकृति दिएको होइन। र अहिले ल्याएको विशेष प्रस्ताव के हो भने 15 किलोमिटर नगरपालिकादेखि बाहिर लाने जुन रेट छ त्यो रेट चाहिँ समायोजन गरेर घटाउने भन्ने विशेष प्रस्ताव हो। 2,96,000 पर मन्थमा उनलाई दिइराखेको ठेक्का अहिले घटेर 2,08,000मा ल्याउनुपर्छ र असोजदेखि नै त्यो पैसा चाहिँ उसले भुक्तान लगाएको छ भने कट्टा गर्नुपर्छ भन्ने प्रस्ताव हो त्यो। र उसलाई चाहिँ अब अहिले चाहिँ कुनै वैकल्पिक उपाय नभएको र वैकल्पिक उपाय नभएर अब अर्को टेन्डर निकाल्ने ननिकाल्ने आर्थिक वर्षको अन्तिमसम्ममा 3 वर्षको ठेक्का हो, अन्तिमसम्ममा पनि ल्यान्डफिल साइट अब प्रयोग गरेर अन्त पाउने सम्भावना भयो भने भरसक त अब हामीसँग छैन, जमिन भएन भने हाम्रै ल्यान्डफिल साइट त्यो पनि अहिले हामीहरूले उपयोग गरिरहेको ल्यान्डफिल साइटलाई नै प्रयत्न गरेर अहिले एउटा के शर्त चाहिँ जो छोडिएको छैन, अब पुगेन ल्यान्डफिल साइटले भने त्यसको व्यवस्थापन चाहिँ ठेकदारले आफै गर्नुपर्नेछ भन्ने कुरो चाहिँ हामीहरूले भनेका छौँ। ल्यान्डफिल साइट हामीहरू उपलब्ध गराउन सक्दैनौँ, उसले जग्गा किनेर भए पनि त्यसलाई चाहिँ उसको गर्नुपर्ने हुन्छ, अन्तै किनेर अथवा भाडामा लिएर के गर्छ त्यहाँ नअटेको फोहोरहरू र व्यवस्थापनमा त्यहाँ बिग्रेको छ भने त्यसलाई सुधार गरेर लगाउनुपर्छ र त्यो चाहिँ कानुन सम्मत रूपले चाहिँ हामीहरू त्यो आर्थिक रूपमा चाहिँ नगरपालिकाले बढी भुक्तानी गर्न खोजेको छैन, यसमा कुनै पनि त्यस्तो खालको चाहिँ कुनियत राखिएको छैन र बाध्यतावश हामीले ठेक्कालाई क्यान्सल गर्न पनि सक्दैनौँ। एक दिन क्यान्सल गरेर त्यसको ठेक्काको प्रक्रिया सुरु गर्नु पर्यो भने त्यसले चाहिँ हामीहरूलाई कति फोहोर जम्मा हुन्छ भन्ने कुरो त तपाईँ हामीलाई थाहा नै छ, त्यसलाई चाहिँ हामीले रोक्न पनि सक्दैनौँ। बरु त्यसलाई अब यो असार मसान्तसम्ममा त्यो गरेर अलिकति असारभन्दा अगाडि नै त्यसको कुनै व्यवस्थापन गर्ने छ भने हामी कार्यपालिकामा त्यसमा छलफल गरेर चाहिँ फेरि आगामी नगरसभामा त त्यसको चाहिँ हामी ल्याइहाल्छौँ यहाँहरू समक्ष भन्ने यही कुरा जानकारी गरेर स्पष्ट गराउन चाहन्छु। यसको दलु कलबोर्डको विषयमा भुक्तानी गइसकेका छैन, क्वान्टिटी कति थियो हामीहरूको भन्ने कुरालाई पहिला हेर्नुपर्ने हुन्छ। म यहीँबाट चाहिँ प्रमुख प्रशासकीय अधिकृतलाई, योजना आयोगको योजना प्रमुख र इन्जिनियरहरूलाई त्यसको क्वान्टिटीलाई पुनः नापेर त्यसको चाहिँ 3 दिनभित्रमा चाहिँ नगर प्रमुख समक्ष पेश गर्नलाई पनि निर्देशन दिन्छु र त्यस पछाडि मात्रै म त्यसलाई चाहिँ व्यवस्थित गरेर काम अगाडि बढाउने कुरामा जानकारी गराउँछु। कृषि सामग्री चाहिँ वितरण गर्ने कुरामा यो दुईटा तिनवटा स्टेप पार गरेर आउँछ। तिनवटा स्टेप पार गर्दा पनि कसरी चाहिँ त्यस्तो भयो मलाई यो अचम्म लागिरहेको छ। एउटा त वडाले सिफारिस गरे हुन्छ, वडाको सिफारिसको आधारमा आर्थिक समितिले त्यसलाई कलेक्सन गरेर चाहिँ सर्वेक्षण गरेको हुन्छ, अनुगमन, अनि त्यस पछाडि आर्थिक समितिले सिफारिस गरेपछि कार्यपालिका बैठकले त्यसलाई स्वीकृति गरेपछि मात्रै वितरण गर्ने गरिएको छ। र नगरले वडाले सिफारिस गर्दाखेरि पाउने नपाउने भन्ने कुरा चाहिँ वडा सदस्यहरूले पनि अलिकति चासो राखेर त्यसमा चाहिँ अलिकति सङ्केत गरिदिएको भए, चासो राखिदिएको भए यो चाहिँ नपाउने मान्छेको सिफारिस त त्यहीँबाट आएको हो नि त। यहाँ सिफारिस वडाको बिना सिफारिस कुनै पनि उपकरणहरू, कुनै पनि बिउ बिजन, कुनै पनि एक मुठी एक रुपियाँ बाँडिएको छैन। न कि आर्थिक सहयोग माग्न आउने बिरामीलाई पनि बिना वडाको सिफारिस हामीले दिने गरेका छैनौँ र वडाबाटै सिफारिस गर्दाखेरि तपाईँहरूले विचार पुर्याएर गराउनु पर्यो। वितरण भएको फिर्ता माग्न त मिल्दैन र आइन्दालाई त्यसलाई व्यवस्थित गर्नको लागि वडाको सिफारिसमा गएको कुरालाई फेरि वडाले नै प्रश्न उठाउनु चाहिँ उपयुक्त हुँदैन। वडाबाट सिफारिस गर्दाखेरि बरु वडा समितिमा चाहिँ सिफारिस गर्नुभन्दा अगाडि छलफल निवेदन कलेक्सन गरेर छलफल गर्ने व्यवस्था गर्नलाई निर्देशन गरिनेछ भन्ने कुरा म जानकारी गराउँछु। र अन्य कुराहरूलाई एकदम सकारात्मक सुझावहरू दिएकोमा म सभा सदस्य र शङ्कर कट्टीलाई धन्यवाद दिँदै म कार्यवाही अगाडि बढाउँछु। नगरसभा सदस्यहरू, आज बसेको गौरादह नगरपालिका नगरसभाको 17औं अधिवेशनको दोस्रो बैठकमा पूर्वाधार विकास समितिका संयोजक नगरसभा सदस्य श्री नगेन्द्र भण्डारीले पेश गर्नुभएको विशेष प्रस्ताव स्वीकृतिका लागि नगरसभा समक्ष निर्णयार्थ पेश गर्दछु। हुन्छ भन्ने सदस्यहरूले हुन्छ भन्नुहोला, हुन्न भन्ने सदस्यहरूले हुन्न भन्नुहोला। अब हुन्छ भन्ने सदस्यहरूले हुन्छ भन्नुहोस्, हुन्न भन्ने सदस्यहरूले हुन्न भन्नुहोस्। नगरसभा सदस्यहरू हुन्छ भन्ने आवाज बढी भएको र हुन्न भन्ने आवाज कम भएको हुनाले गौरादह नगरपालिका नगरसभाको 17औं अधिवेशनको दोस्रो बैठकमा पूर्वाधार विकास समितिका संयोजक नगरसभा सदस्य श्री नगेन्द्र भण्डारीले पेश गर्नुभएको विशेष प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु। आज बसेको गौरादह नगरपालिकाको नगरसभाको 17औं अधिवेशनको दोस्रो बैठकमा नगर उपप्रमुख श्री जलवर्षा राजवंशी चौधरीले टेबल गर्नुभएको गौरादह नगरपालिका न्यायिक समितिको आर्थिक वर्ष 82-83 को अर्धवार्षिक प्रगति प्रतिवेदन स्वीकृतिका लागि नगरसभा समक्ष पेश गर्दछु। हुन्छ भन्ने सदस्यहरूले हुन्छ भन्नुहोला, हुन्न भन्ने सदस्यहरूले हुन्न भन्नुहोला। अब हुन्छ भन्ने सदस्यहरूले हुन्छ भन्नुहोस्, हुन्न भन्ने सदस्यहरूले हुन्न भन्नुहोस्।
नगरसभा सदस्यहरू हुन्छ भन्ने आवाज मात्र सुनिएकोले गौरादह नगरपालिका नगरसभाको 17औं अधिवेशनको दोस्रो बैठकमा नगर उपप्रमुख श्री जलवर्षा राजवंशी चौधरीले टेबल गर्नुभएको गौरादह नगरपालिकाको न्यायिक समितिको आर्थिक वर्ष 82-83 को अर्धवार्षिक प्रतिवेदन सर्वसम्मतले पारित भएको घोषणा गर्दछु। नगरसभा सदस्यहरू आज बसेको गौरादह नगरपालिका नगरसभाको 17औं अधिवेशनको दोस्रो बैठकमा नगर उपप्रमुख श्री जलवर्षा राजवंशी चौधरीले टेबल गर्नुभएको गौरादह नगरपालिका अनुगमन समितिको आर्थिक वर्ष 82-83 को अर्धवार्षिक प्रगति प्रतिवेदन स्वीकृतिका लागि नगरसभा समक्ष पेश गर्दछु। हुन्छ भन्ने सदस्यहरूले हुन्छ भन्नुहोला, हुन्न भन्ने सदस्यहरूले हुन्न भन्नुहोला। अब हुन्छ भन्ने सदस्यहरूले हुन्छ भन्नुहोस्, हुन्न भन्ने सदस्यहरूले हुन्न भन्नुहोस्। नगरसभा सदस्यहरू हुन्छ भन्ने आवाज मात्र सुनिएकोले गौरादह नगरपालिका नगरसभाको 17औं अधिवेशनको दोस्रो बैठकमा नगर उपप्रमुख श्री जलवर्षा राजवंशी चौधरीले टेबल गर्नुभएको गौरादह नगरपालिकाको अनुगमन समितिको आर्थिक वर्ष 82-83 को अर्धवार्षिक प्रगति प्रतिवेदन सर्वसम्मतले पारित भएको घोषणा गर्दछु। आज बसेको गौरादह नगरपालिका नगरसभाको 17औं अधिवेशनको दोस्रो बैठकमा पूर्वाधार विकास समितिका संयोजक नगरसभा सदस्य श्री नगेन्द्र भण्डारीले टेबल गर्नुभएको गौरादह नगरपालिका पूर्वाधार विकास समितिको आर्थिक वर्ष 82-83 को अर्धवार्षिक प्रगति प्रतिवेदन स्वीकृतिका लागि नगरसभा समक्ष पेश गर्दछु। हुन्छ भन्ने सदस्यहरूले हुन्छ भन्नुहोला, हुन्न भन्ने सदस्यहरूले हुन्न भन्नुहोला। अब हुन्छ भन्ने सदस्यहरूले हुन्छ भन्नुहोस्, हुन्न भन्ने सदस्यहरूले हुन्न भन्नुहोस्। नगरसभा सदस्यहरू हुन्छ भन्ने आवाज मात्र सुनिएकोले गौरादह नगरपालिका नगरसभाको 17औं अधिवेशनको दोस्रो बैठकमा पूर्वाधार विकास समितिका संयोजक नगरसभा सदस्य श्री नगेन्द्र भण्डारीले टेबल गर्नुभएको गौरादह नगरपालिकाको पूर्वाधार विकास समितिको आर्थिक वर्ष 82-83 को अर्धवार्षिक प्रतिवेदन सर्वसम्मतले पारित भएको घोषणा गर्दछु। नगरसभा सदस्यहरू आज बसेको गौरादह नगरपालिका नगरसभाको 17औं अधिवेशनको दोस्रो बैठकमा सामाजिक विकास समितिका संयोजक नगरसभा सदस्य श्री दुर्गामणि बस्नेतले टेबल गर्नुभएको गौरादह नगरपालिका सामाजिक विकास समितिको आर्थिक वर्ष 82-83 को अर्धवार्षिक प्रतिवेदन स्वीकृतिका लागि नगरसभा समक्ष पेश गर्दछु। हुन्छ भन्ने सदस्यहरूले हुन्छ भन्नुहोला, हुन्न भन्ने सदस्यहरूले हुन्न भन्नुहोला। अब हुन्छ भन्ने सदस्यहरूले हुन्छ भन्नुहोस्, हुन्न भन्ने सदस्यहरूले हुन्न भन्नुहोस्। नगरसभा सदस्यहरू हुन्छ भन्ने आवाज मात्र सुनिएकाले गौरादह नगरपालिका नगरसभाको 17औं अधिवेशनको दोस्रो बैठकमा सामाजिक विकास समितिका संयोजक नगरसभा सदस्य श्री दुर्गामणि बस्नेतले टेबल गर्नुभएको गौरादह नगरपालिकाको सामाजिक विकास समितिको आर्थिक वर्ष 82-83 को अर्धवार्षिक प्रगति प्रतिवेदन सर्वसम्मतले पारित भएको घोषणा गर्दछु। नगरसभा सदस्यहरू आज बसेको गौरादह नगरपालिका नगरसभाको 17औं अधिवेशनको दोस्रो बैठकमा आर्थिक विकास समितिका संयोजक नगरसभा सदस्य श्री बलराम खरेलले टेबल गर्नुभएको गौरादह नगरपालिका आर्थिक विकास समितिको आर्थिक वर्ष 82-83 को अर्धवार्षिक प्रगति प्रतिवेदन स्वीकृतिका लागि नगरसभा समक्ष पेश गर्दछु। हुन्छ भन्ने सदस्यहरूले हुन्छ भन्नुहोला, हुन्न भन्ने सदस्यहरूले हुन्न भन्नुहोला। अब हुन्छ भन्ने सदस्यहरूले हुन्छ भन्नुहोस्, हुन्न भन्ने सदस्यहरूले हुन्न भन्नुहोस्। नगरसभा सदस्यहरू हुन्छ भन्ने आवाज मात्र सुनिएकोले गौरादह नगरपालिका नगरसभाको 17औं अधिवेशनको दोस्रो बैठकमा आर्थिक विकास समितिका संयोजक नगरसभा सदस्य श्री बलराम खरेलले टेबल गर्नुभएको गौरादह नगरपालिकाको आर्थिक विकास समितिको आर्थिक वर्ष 82-83 को अर्धवार्षिक प्रगति प्रतिवेदन सर्वसम्मतले पारित भएको घोषणा गर्दछु। मिति 2082 10/4 र 2082 10/5 गते सञ्चालन भएको गौरादह नगरपालिका नगरसभाको सत्र अधिवेशन जम्मा अहिलेसम्म दुईवटा बैठक बस्यो। नगरसभाको 17औं अधिवेशन कुल 1 घण्टा 12 मिनट सञ्चालन भयो। गौरादह नगरपालिका नगरसभाको 17औं अधिवेशन देहावधिका प्रस्तावहरू पास भएका छन्। गौरादह नगरपालिकाको 16औं नगरसभाबाट स्वीकृत आम्दानी तथा खर्च साथै योजना कार्यक्रमको लागि विनियोजित बजेट तथा कार्यक्रमलाई संशोधन गरी केही खर्च कटौती तथा केही कार्यक्रम योजना थप गर्ने सम्बन्धी प्रस्ताव। गौरादह नगरपालिकाको नगर प्रहरी सञ्चालन तथा व्यवस्थापन विधेयक 2082, गौरादह नगरपालिकाको भवन निर्माण मापदण्ड 2082 विशेष प्रस्ताव, गौरादह नगरपालिकाको न्यायिक समितिको अर्धवार्षिक प्रगति प्रतिवेदन, गौरादह नगरपालिकाको अनुगमन समितिको अर्धवार्षिक प्रगति प्रतिवेदन, गौरादह नगरपालिकाको पूर्वाधार विकास समितिको अर्धवार्षिक प्रगति प्रतिवेदन, गौरादह नगरपालिकाको सामाजिक विकास समितिको अर्धवार्षिक प्रतिवेदन, गौरादह नगरपालिकाको आर्थिक विकास समितिको अर्धवार्षिक प्रतिवेदन। नगरसभा सदस्यहरू, हामी आर्थिक वर्ष 2082-83 को मध्यान्तरमा आइपुगेका छौँ। हाम्रो अब अघि शङ्करजीले भने जस्तो अब हाम्रो भाग लगभग लगभग 12-13 महिना मात्रै हाम्रो कार्य अवधि छ। हामीले 5 वर्षको म्यान्डेट जनताबाट पाएका हौँ र जनताबाट पाएको 5 वर्षको म्यान्डेटमा गौरादह नगरपालिकाको विशेष गरेर भौतिक, शैक्षिक, आर्थिक विकासमा र स्वास्थ्यको क्षेत्रमा हामीले जति गर्न सकेको योगदान गरेका छौँ र त्यसलाई सूचाङ्कमा हेर्दाखेरि नकारात्मक रूपमा देखिएको छैन। गौरदहको स्वास्थ्य नगर हस्पिटल अहिले जिल्लाकै एउटा उत्कृष्ट नगर हस्पिटलको रूपमा सञ्चालन गर्न हामी सफल भएका छौँ। सञ्चालनमा धेरै जोखिमपूर्ण कुराहरू छन्, धेरै आर्थिक समस्याहरू छन् र पनि हामीले त्यसलाई धानिराखेका छौँ। त्यस्तै गरेर कृषि क्षेत्रमा पनि हामीले सक्दोसम्मले विशेष गरेर सिँचाइलाई पहिलो प्राथमिकतामा राखेर, कृषि औजारलाई प्राथमिकता राखेर हामीले काम गरिरहेका छौँ। कतिपय काम गर्दै लाँदाखेरि एकाध एकाध पर्सेन्टहरू चित्त नबुझ्ने काम पनि होला, हुनसक्छ, तर पनि 95% भन्दा बढी त्यस्तो गुनासोहरू आएको छैन। 95% भन्दाहरू सन्तुष्टि नै आएको छ। अनुदान वितरण कुरामा अलिकति नियमित भएन भन्ने आवाज उठ्यो, त्यसलाई चाहिँ नियमित गराउन तपाईँ हामी नै सबैले लाग्नुपर्ने हो। अनियमित भएको होइन, यो चाहिँ यो के भन्छ यसलाई चाहिँ मिस के भन्छ नि, तपाईँको सिफारिसै मिक्स भयो, के अरे फिक्स के भन्छ मिस भयो, अलिक त्यो अनुदान पाउनलाई मात्रै सिफारिस। यहाँ के छ भने आर्थिक सहयोग माग्नलाई पनि विपन्नलाई आर्थिक सहयोग भन्छ, वडाबाट चाहिँ अरबपतिको आर्थिक सहयोगको लागि सिफारिस आउँछ। यहाँ अरबपति नै भन्नुपर्छ, अहिले अरबपति नै हुन्छन् मान्छेहरू, करोडपति त सबै छन् प्रायः जसो। एक कट्ठा जग्गालाई करोड पर्न थालिसकेपछि करोडपति नहुने त प्रायः जसो मान्छे छैन। विपन्न भनेको त केही नभएको हो नि, तर यहाँ सिफारिस आउँदा 5,000को लागि पनि करोडपतिको सिफारिस आउँछ, 1 लाख रुपियाँको उपचार खर्चको लागि विपन्न सिफारिसको लागि चाहिँ त्यहाँ चाहिँ 10, 15, 20 करोड सम्पत्ति भएको मान्छेको आउँछ। हामीले सही नगर्यौँ भने पनि हामी चाहिँ मतदातासँग आश्रित पनि हुँदो रहेछ यो पद चाहिँ। यो चाहिँ वडाध्यक्ष, वडा सदस्य, त्यहाँदेखि नगर प्रमुख, उपप्रमुख भन्ने अब कर्मचारीले मात्रै भए चाहिँ कागजले हेर्नु भन्दाखेरि पनि यो त कानुन अनुसार हुने हो। हामी चाहिँ कानुनले मात्रै हुँदो रहेछ। विपन्न भनेको छ, आएको छ, विपन्न भनेको के हो भनेर अब हामीले विपन्नताको पनि सूचीकृत गर्न सकेका छौँ, हाम्रो कमजोरी छ। म पनि त्यो ध्यान आकर्षण पनि गराउँछु, विपन्नको चाहिँ सूचीकृत समितिले किन ढिलो गरिरहेको छ, अन्त कमसेकम जाने बेलासम्म त सूचीकृत गरेर आउने मान्छेलाई त सजिलो होस् आगामी आउने मान्छेलाई। विपन्नताको चाहिँ मापदण्ड चाहिँ क्रिएट गर्न नसकेर पनि हामी त्यसमा छौँ भने हामीले यो दिने अनुदान पनि विपन्नलाई नै हो, कृषक विपन्नहरूलाई दिने अनुदान हो। कतिपय चाहिँ पहुँचवालाले किन्न सक्नेवालाले अनुदान प्राप्त गरेको हुनसक्छ, त्यसलाई चाहिँ हामी व्यवस्थित गर्नेतर्फ तपाईँ हामीले ध्यान दिनु जरुरी छ। र यो वर्षको हामीले भौतिक पूर्वाधारतर्फ राखेको लक्ष्यमा अलिकति जेनजी आन्दोलनले सरकारलाई पनि परिवर्तन गर्यो, व्यवस्थालाई पनि परिवर्तनै गर्यो, संविधानको अहिले उल्लङ्घन भइरहेको छ, अन्तरिम सरकार गठन भएको छ, हामीहरूको संविधानदेखि विपरीत सरकार गठन भइरहेछ, संवैधानिक इकाइहरू केही छैन, सबै लथालिङ्ग छ। र त्यस्तै अवस्थामा पनि अब फेरि भोलि नोमिनेसन भएर 21 गते निर्वाचन भएर संवैधानिक सरकार गठन हुन्छ भन्ने हामीले आशा गरेका छौँ। यो चाहिँ एउटा सङ्क्रमणकालीन अवस्थामा भए त हाम्रा योजनाहरू गौरादह नगरपालिकामा नेपाल सरकारले सञ्चालन गर्ने 1 अरब 48 करोड लगभगका आयोजनाहरू हामीहरूका चाहिँ प्रभावित भएका छन्। त्यसमा भर्खरै मात्रै सडक विभागले गर्ने दुईटा आयोजनादेखि बाहेक अन्य आयोजनाहरू कार्यान्वयनको पक्षमा जाने जाने छाँटमा पुगेको छ र ठेक्का प्रक्रियाहरू सुरु भइसकेको छ। एउटा मिलनचोक फतेपुर सडक अहिले त्यसलाई अगाडि बढाएको छैन भने पाडाजोगी गौरीगञ्ज सडकलाई पनि अगाडि बढाएको छैन। अन्य सडकहरू चाहिँ अहिले गोबरा ग्वालडुबा सडक, वार्ड नम्बर 9 को मरिया किस्ने सिद्धिदाता सडक, त्यस्तै गरेर स्कुल चौक डोरामारी बनियाटोली सडक, सीतापुर रङपुर सोमीचोक चप्राबारी दामना गौरीगञ्ज सडक, यी सडकहरू सञ्चालनमा आएका छन्। ठेक्का प्रक्रिया अगाडि बढेको छ र बजेटमा परेको सेतुमारी गौरादह सडक अहिले कार्यान्वयनमा अगाडि बढेको छैन र स्कुल चौक यी चाहिँ सडक विभागले गर्ने र सहरी विकासले गर्ने यो सडकहरूमा हामीहरूको सिमानाको सडक गौरादह गौरीगञ्जमा र गौरादहको सिमाना चिउरा मिल गौरीगञ्ज क्याम्पस सडक, चन्दन चोक गौरिया खोला सडक वार्ड नम्बर 8, फकिरटिप बस्ती चोक सडक वार्ड नम्बर 7, भेटवाल चोक ग्वालडुबा सडक वार्ड नम्बर 7, धोबिनिया नौवाटोली सडक वार्ड नम्बर 3, राजपति चोक मजुवा सडक वार्ड नम्बर 5 र स्कुल चौन बजारको पानी नाला, स्कुल चौन माध्यमिक विद्यालयको खेल मैदान, जनता माध्यमिक विद्यालय वार्ड नम्बर 5 को भवन, बैराती आधारभूत विद्यालयको भवन, अरुणोदय आधारभूत विद्यालयको भवन, गौरिया आधारभूत विद्यालयको भवन, जनज्योति आधारभूत विद्यालयको भवन, यिनीहरू प्रत्येक योजनामा 3 करोडको दरले भएका योजनाहरू सञ्चालनको प्रक्रियामा अगाडि बढेका छन्। हिजो मात्रै रोक्का भएका केही आयोजनाहरू फुकुवा भएको अवस्था छ। र त्यस्तै गरेर नेपाल सरकार भन्नाले गौरादह नगरपालिका र भारतीय राजदूतावाससँग हामीले सहकार्य गरेर गौरादह नगरपालिका वार्ड नम्बर 1 को जनता माविमा लगभग 10 करोड रुपियाँको आयोजनामा हामी ठेक्का निकालिसकेका छौँ। 46 कोटी भवन निर्माण गरिँदैछ र सहरी विकास मन्त्रालयले पनि त्यहाँ 3 करोड बराबरको 12 कोठे भवन पनि फेरि निर्माण गर्ने अवस्थामा पुगेको छ। गर्दाखेरि एउटा शैक्षिक क्षेत्रमा भवनको उसमा अब हामीहरूले भवनको लागि जति पहल गरेका थियौँ ती पहल गरेका भवनहरू बन्ने अवस्थामा पुगेका छन्। सम्पूर्ण वडा सदस्यहरूले, नगरसभा सदस्यहरूले आफ्नो आफ्नो वडामा भएका ती योजनाहरूलाई सम्पन्न गर्नको लागि अहम भूमिका खेल्नुहुनेछ, सहयोगी भूमिका खेल्नुहुनेछ। किनभने यो अहिलेको परिस्थिति कस्तो छ भने ठेकेदारलाई अलिकति हामीहरूले चाहिँ नराम्रो काम गर्न दिनु पनि हुँदैन र उसलाई चाहिँ अलिकति हामीहरूले संरक्षण गरेर काम लाउनु पर्ने अवस्था छ अहिलेको अवस्थामा। त्यो हाम्रा विकास निर्माणका कुराहरू। त्यस्तै हिमाल चोक, मैले बिर्सेको छु, हिमाल चोक दहलु ठकठके सडकको चाहिँ दहलुदेखि नगरपालिकाले लागेको ठेक्कामा परेको चाहिँ विवाद अझै पनि पूर्ण रूपमा समाधान भइ नसकेको कारणले दहलुदेखि ठकठकेसम्मको सडक 4 करोड रुपियाँ बराबरको त्यो पनि टेन्डर प्रक्रिया अगाडि बढेको छ। अब 2-4 दिनभित्रैमा ठेकेदारहरू चिठी लिएर काम गर्न आउँदैछन् र यिनीहरूलाई योजना सम्पन्न गर्नलाई र आगामी वर्ष हामीहरूले हिमाल चोक दहलु सडकलाई नगरपालिकाले नै सम्पन्न गर्ने अठोटका साथ अस्ति कार्यपालिका निर्णय गरिसकेका छौँ। त्यसलाई बजेट विनियोजन गरेर हामी आगामी वर्ष त्यसलाई पुरा गर्छौँ बाँकी खण्ड। र प्रदेश सरकारले पनि समयगढ गौरादह सडकमा चाहिँ 3 करोड रुपियाँ विनियोजन गरेको छ। त्यो गौरादह समयगढ सडकबाट 50 लाख जति पैसा चाहिँ गौरादहको अझै माथि भनौँ हामीहरू बाँकी खण्ड त्यसलाई चाहिँ गौरादह गोपेश्वर घाटदेखि तलतिर 500 मिटर जति जोडिसकेपछि उब्रिने पैसा चाहिँ हिमाल चोक हाँसकोरा सडकमै ल्याएर काम गर्नेछ। 400-500 मिटर कति हुन्छ त्यहाँबाट त्यो बचेको काम हामीहरूले नगरपालिकाले आगामी वर्ष सम्पन्न गर्नेछौँ। नगरपालिकाले यो वर्ष गर्न आँटेको ठेक्का लगाएका ठेक्काहरू भानुमार्गको गत वर्षको क्रमागतलाई सम्पन्न गर्ने, त्यस्तै गरेर वार्ड नम्बर 9 को 19 नम्बर नहरमा भएको अहिलेसम्म त्यहाँ पिच हुन सकेका छैन। 3 वर्षको योजनाहरू यसपालि सम्पन्न गर्ने, त्यो 3.5 किलोमिटर सबै हुलाकी सडक जोडाउने, 8 नम्बर वार्डको बैरातीबाट तल भेचरीसम्मको सडकलाई सम्पन्न गर्ने, 7 नम्बरको झोलुङ्गे पुलसम्मको सडकलाई सम्पन्न गर्ने, वार्ड नम्बर 3 को गत वर्ष हामीले सुरु गरेको छ जुन यो चाहिँ के भन्छ यो के भण्डारी कि अधिकारीको घरबाट तल गुराँस चोकसम्म जोड्ने सडक र यता मूल सडकबाट चाहिँ लक्ष्मी सुवेदीको घर हुँदै जोडिने सडक अनि वडा कार्यालय जाने सडकहरूलाई सम्पन्न गर्ने नगरपालिकाले चाहिँ यी कामहरू अगाडि बढाएको छ र ठेक्का लागिसकेको छ। नगरपालिकाले नै अरू गर्न गरेको वार्ड नम्बर 1 को गुरुङ चोकमा प्रदेश सरकारले काम गर्नेदेखि बाहेक उब्रेको ठाउँ प्रदेश सरकारले 400-500 400 मिटर कति गर्छ, त्यस पछाडि त्यो 850 मिटर गर्छ, त्यसलाई हामीले पुरा गर्ने र सीतापुरी रङपुरको बाटोमा सडकमा जोडाउने यता मास्तिर गुरुङ चोकबाट त्यो कालोपत्रे गर्ने। वार्ड नम्बर 2 को वडा यहाँबाट हिमाल चोक मास्तिरबाट वडा कार्यालय हुँदै प्रज्वल क्याम्पस कि के भन्छ होइन, प्रज्वल क्याम्पसदेखि माथि चाहिँ डिठा चोकतिर त्यो सडकमा जोडाउने गरी त्यो हामीले ठेक्का आह्वानका ठेक्का लागिसकेको छ, परिसकेको छ, त्यसको सम्झौता हुन बाँकी छ। त्यस्तै वार्ड नम्बर 8 को समावेशी सडक भनेको चन्दन चोक तलतिरबाट गएर अलिकति मासतिर आएर जोडिने एउटा सडक छ, त्यो सडक। वार्ड नम्बर 5 को दैतामा 150 मिटर सडक बाँकी थियो, सडक बोर्डले गरेर बाँकी रहेको त्यो 150 मिटर र चान्दुबाट कटकपुर आउने सडक जहाँ कि प्रदेश सरकारले 375 मिटर र हामीले 375 गरेर 700 मिटर सडक पनि त्यहाँ यसपालि कालोपत्रे हुनेमा टेन्डर हामीले आह्वान गरेका छौँ। टेन्डर पहिलो टेन्डरमा परेका छैन। र सडकतर्फ हामीहरूले त्यस्तै गरेर 4 नम्बर वार्डको वडा कार्यालय जाने सडक त्यसलाई थोरै भए पनि वार्ड नम्बर 2 अब प्रदेश सरकारको उसमा वार्ड नम्बर 3 को खरेल डाँडा बरगाछी तल चाहिँ मसानघाटसम्म कहाँ पुग्छ त्यहाँको सडक पनि ठेका प्रक्रिया अगाडि बढिसकेको छ, त्यो पनि हाम्रो प्रदेश सरकारले पुरा गर्ला। र प्रदेश सरकारले अरू सडकहरू वार्ड नम्बर 1 को रचना बोर्डिङ दक्षिण, वार्ड नम्बर 1 कै अम्बर बहादुरको घर उत्तर भन्ने सडक पनि थोरै थोरै पैसा भए पनि वार्ड नम्बर 1 2 3 को बजार क्षेत्रमा केही सडकहरू, वार्ड नम्बर 2 को त्यही वडा कार्यालयमा जोड्ने सडकलाई हामीहरूले पनि त्यहाँ गरेर त्यसलाई पुरा गर्ने गरेका छौँ। त्यहाँ वार्ड नम्बर 3 मा त्यो बरगाछीको सडक भयो। वार्ड नम्बर 4 मा तपाईँको यो 1 नम्बरबाट सुरु हुन्छ पारिजात चोकदेखि देवी मार्गमा जोड्ने सडक, अनि चोरघरे चोकदेखि तल दोबान जोड्ने सडक हो, त्यसमा केही रकम विनियोजन गरेको छ। भेटवाल चोकदेखि पश्चिमपट्टि केही रकम विनियोजन गरेको छ। 8 नम्बर वार्डको वडा कार्यालयदेखि बैराती जाने सडक, 8 नम्बर वार्डकै उताबाट आएको चाहिँ नरिवल गाछीबाट आउने सडकलाई त्यहाँ जोड्ने कार्य, 7 नम्बर वार्डको पनि त्यही हो, त्यो भेटवाल चोकदेखि के अरे भेटवाल चोकदेखि पश्चिम जाने सडक। यस्ता योजनाहरू सानो सानो टुक्रे योजनाहरू छन्। प्रदेश सरकारले पनि यसपालि नगरपालिका क्षेत्रमा राम्रो लगानी गरेका छ भन्नु छ। त्यो थोर थोरै टुक्रे भए पनि धेरै योजना भएर धेरै पैसा भनौँ नि, हामीले अपेक्षा गरेको 3 वर्षमा यति यति नै आइदिएको भए त आलोचना पनि हुने थिएन होला। गर्द पोखरी पनि बहुवर्षमा जाने उसमा छ र बहुवर्षे पोखरीमा पनि अहिले 4 करोड रुपियाँ विनियोजन भएको थियो। 25% बजेट कटौती यो आन्दोलनको कारणले भएर 3 करोडको काम चाहिँ ठेक्का प्रक्रिया अगाडि बढिसकेको छ। र त्यस्तै गरेर हामीले भवन विद्यालय भवनतर्फ 4-4 कोठे दुईटा भवन बनाउने अब टेन्डर लगाउँदैछौँ। अम्बर मावि गर्द 9 र अम्बर मावि गर्द 2लाई यस वर्ष हामीले त्यो चाहिँ 8 कोठा भवन नगरपालिका र शिक्षा मन्त्रालयको सहयोगमा फेरि बनाउँदैछौँ। र यस काम सकेपछि हामी ज्येष्ठ नागरिक भवन वार्ड नम्बर 3 मा एउटा ज्येष्ठ नागरिक भवन बनाउँदैछौँ 50 लाख रुपियाँको लागतमा। वार्ड नम्बर 5 को अधुरो ज्येष्ठ नागरिक भवनलाई हामीहरूले त्यो पुरा गर्छौँ यसपालि 30 लाख रुपियाँको लागतमा। र वार्ड नम्बर 9 मा एउटा बाल उद्यान अथवा ज्येष्ठ नागरिक चौतारा त्यो चाहिँ अब काम अगाडि बढाउँछु, यो चाहिँ सङ्घीय सरकारको अनुदानमा। र कृषिका पनि धेरै कार्यक्रमहरू छन्। यो वर्ष हामीले मोटर बोर्डिङ 36 लाख बराबरको लगभग हामीले सिँचाइका बोरिङ मोटरहरू गाडिदिन्छौँ किसानहरूलाई। अब हामीहरूको लक्ष्य अनुसार हामीहरूले गर्ने सिँचाइको जुन लक्ष्य पहिला राखेका थियौँ निर्वाचनभन्दा अगाडि, त्यो चाहिँ लगभग हामीले 80%मा पुर्याउँछौँ यो वर्ष र 20% बाँकी रहन्छ। र आगामी वर्षमा हामी 100% हामीले गरेको कबुल पुरा गर्ने बाटोमा छौँ सिँचाइतर्फ। र अन्यतर्फ त सबै 100% भौतिक पूर्वाधार सडकतर्फ पनि हामीले जति भनेका थियौँ त्यसको चाहिँ 80%भन्दा माथि काम चाहिँ हामी आगामी वर्षमा सक्ने लक्ष्यमा छौँ। र यसमा तपाईँ हामी सबैले अहिलेसम्म जति गौरादह नगरपालिकाको नगरसभा सदस्य, नगर कार्यपालिका सदस्य, नगर प्रमुख, उपप्रमुखहरूले जुन एकताका साथ काम गरेका छौँ, हामीले यहाँ कुनै पनि राजनीतिक पूर्वाग्रह आग्रह केही नराखिकन काम गरेका छौँ। यसलाई निरन्तर दिएर गयौँ भने हाम्रो लक्ष्यमा पुग्न, हामी यस गौरादहको समग्र विकासको चाहिँ एउटा चाहिँ सुरुवात गर्न, हामी विकासमा त कहिले अगाडि बढ्न सक्छौँ, सुरुवात गर्न र एउटा बाटो देखाउने काम र विधिबाट कसरी जानुपर्छ भन्ने हिसाबमा हामी चाहिँ पुग्न सक्छौँ। हामीले पहिले पनि भन्छौँ, हामी कामभन्दा पनि विधि बसाउने हो, विधि बसाउनेतर्फ हामी लागेका छौँ। अहिले धेरैवटा योजनाहरू सञ्चालन हामी ठेक्का प्रक्रियाबाट गर्छौँ। पहिला जस्तो उपभोक्ता समिति अनि यता उता भनेर चाहिँ के के त्यो पछि कोटेसन भयो, कोटेसन पनि अभाव सिद्ध भइसकेपछि अब हामीहरू चाहिँ इबिडिङ र सिलबन्दी कोटेसनमै पुगेका छौँ। खरिद प्रक्रियाहरू पनि सबै सिलबन्दी कोटेसन, औषधिहरू जस्तो सामग्री पनि हामी खरिद प्रक्रिया चाहिँ इमर्जेन्सीदेखि बाहेक सिलबन्दी कोटेसनमै पुगेका छौँ, के अरे उसमै इबिडिङमै पुगेका छौँ भने यसरी हामीहरूले अगाडि बढेको छौँ। हामीहरूका बिचमा कुनै त्यस्तो भयो भने खुल्ला किताब खुल्ला ऐना जत्तिकै नगर प्रमुख तपाईँहरूले पाउनुभएको छ। आएर आफ्ना कुराहरू च्याम्बरमा आएर समय लिएर बसेर आफ्ना कुराहरू राख्न सक्नुहुन्छ, जनतामा पनि त्यस्तो पऱ्यो भने राख्न सक्नुहुन्छ। हामी सक्दो गर्छौँ र अब हाम्रो बजेट र हामीहरूको स्रोतले भ्याएसम्म हामीले धेरैवटा कामलाई अगाडि बढाएर थालेका छौँ। यो वर्ष हामी सबै काम सम्पन्न गर्न त सक्छौँ जस्तो मलाई पनि लागेको छैन, किनभने अहिलेसम्मको हाम्रो आर्थिक स्रोत जुन हामीले पाउनुपर्ने राजस्व हो त्यो चाहिँ त्यसको चाहिँ हिजो मात्रै मैले राजस्व शाखालाई बुझ्दाखेरि हामीले 5-7 करोड रुपियाँ राजस्व बुझाउन के आउँछ भन्ने अनुमान गरेको ठाउँमा 2 करोड 12 लाख रुपियाँ पैसा मात्रै प्राप्त भएको छ भने अब 6 महिनामा धेरै भयो त्यति नै भयो भने पनि हामी त्यो लक्ष्यमा राजस्वमा पुग्दैनौँ। र पनि अब त्यसले पर्ने प्रभाव त हामीलाई आगामी वर्षको बजेटमा पर्छ नै। हाम्रा योजनाहरू कतिपय चाहिँ होल्डमा रहन सक्छन्, होल्डमा भन्नाले त्यो अधुरा रहन सक्छन् र पनि हामी हाम्रो पदावधि सकिने बेलासम्ममा अधुरा योजना पनि नराख्ने, बजेट बाँकी पनि नराख्ने र एकदम क्लिन भएर अनि अर्को निर्वाचनमा जानेतर्फ लागेका छौँ। यो हाम्रो प्रतिबद्धता हो। यसमा सम्पूर्ण यहाँहरूको सहयोग, सद्भाव, समर्थन र सुझाव र आलोचना सँगसँगै फेरि सुझावहरू गरेर आलोचना चाहिँ गरिएन भने हुँदैन। आलोचनासहित हामीले गरेका गलत काम छन् अथवा हामी गलत बाटो हिँड्न लागेका छौँ भने आलोचनासहित सुझावको अपेक्षा गरेको छु। र यो 2 दिने हामीले नगरसभा यो विशेष गरेर गर्नै पर्ने अर्धवार्षिक नगरसभा गर्नुपर्छ, 6 महिनाको अन्तरमा भनेको थियो। त्यसले चाहिँ यो अहिले हामीले अलिकति दुईवटा निर्णय चाहिँ महत्त्वपूर्ण, एउटा चाहिँ हाम्रो चाहिँ सवारी साधन छैन अहिले। सवारी साधन हुन त आलोचना हुन्छ, साइकल चढ्दा भइहाल्छ भन्छ, तर सवारी साधन नचढिकन त यो कुनै कामै गर्न सकिँदो रहन्छ। हामीलाई पनि रहर त थिएन र सवारी साधन किन्ने चाहिँ बिमाले दिएको पैसाले भ्यायो भने इबी गाडी, इलेक्ट्रिक गाडी किन्ने कि फ्युल गाडी किन्ने, हामी मेकानिकसँग गरेर फ्युल किन्नु पऱ्यो भने एउटा मात्रै किन्न सकिने रहेछ, इलेक्ट्रिक किन्दा दुईवटा किन्न सकिने रहेछ। त्यसैले त्यो प्रस्तावमा हामीले एउटा वा दुईवटा बढीमा दुईवटा छन् भनेर लेखिएको हो। इबिडिङ किन्यो भने फ्युल बच्छ भन्ने हिसाबले हामी अध्ययन गर्दैछौँ। त्यसलाई खरिद गर्ने एउटा महत्त्वपूर्ण निर्णय भएको छ। बिमाले पनि हामीलाई भुक्तानी चाँडै नै पठाउँदैछ। हामीले कहिले कागजपत्र मिलेपछि लगभग लगभग यो महिनाभित्रमा हामीले बिमाले दिने हामीलाई क्षतिपूर्ति दिन्छ। दिइसकेपछि हामी त्यो प्रक्रियालाई अगाडि बढाउनेछौँ। त्यस्तै गरेर अन्य योजनाहरूलाई आवश्यक पर्ने बजेटहरू, थप बजेट आउने यसपालि कहीँबाट सम्भावना छैन, प्रदेशबाट पनि सम्भावना छैन। निर्वाचनले गर्दा भएका बजेट पनि काटिने र गत वर्ष त हामीले जब 30 करोडभन्दा बढी के सङ्घबाट थप बजेट ल्याएर पनि काम गराएका थियौँ, यो सम्भावना छैन। पर्यटनको हामीहरूको 21 करोडको योजनाहरू चाहिँ अहिलेसम्म खुला भएको छैन, रोकाएको रोकै छ। खानेपानीका योजनाहरू सबै खुल्ला छन्। खानेपानी संस्थानहरूले 18 करोडको योजनाहरू छ खानेपानीको गर्दो नगरपालिकामा। समितिहरूलाई व्यवस्थित गरेर उहाँले काम गर्नु भने हामीहरूको आर्थिक रूपमा र विकासको रूपमा र सङ्घीय र प्रदेश सरकारको अनुदानको रूपमा गौरादह नगरपालिकामा यो ढङ्गको आयोजनाहरू अहिलेसम्म न सञ्चालन भएको थियो न पछि सञ्चालन हुनेछ। त्यस्तो अवस्थामा हामी पुगेका छौँ र पनि हामीहरूलाई हाम्रा आवश्यकता पुरा गर्न सकेका छैनौँ। तपाईँ हामी सबै मिल्यो भने यसलाई पनि पुरा गर्न सक्छौँ भन्ने कुराहरू यहाँहरू समक्ष राख्दै 2 दिनसम्म आफ्नो समय समयमै आएर यो नगरसभा सम्पन्न गर्नको लागि साथ दिनुभएकोमा सम्पूर्ण नगरसभा सदस्यहरूलाई म नगर प्रमुखको तर्फबाट, यस सभाको अध्यक्षको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र यो नगरसभा सम्पन्न गर्नको लागि मलाई अहोरात्र खटेर मेरो सचिवालय र कर्मचारी साथीहरू, प्रशासन र प्राविधिक साथीहरूले गर्नुभएको सहयोगको लागि र प्रमुख प्रशासकीय अधिकारी साथीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो यो कारबाहीको छायाङ्कन गरेर पत्रकार साथीहरूले समाचार जुन अगाडि यसको सूचना गरिदिनुहुन्छ उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र आजको यो नगरसभा यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार।